यो प्रब्लम पटक्कै बुझिएन है। ल पख्नुहोस्, यो फिगर सिरिजको प्रब्लमलाई म यहाँ यो ड्र गरेर बुझाउँछु है। जस्तो यो जुन फिगर ए छ यसमा के चेन्ज भएको रहेछ त हेर्नु त, यो एउटा मात्र चेन्ज भएको रहेछ हेर्नु त, यो एउटा मात्र चेन्ज भएको रहेछ हेर्नु त, यो पार्टमा चेन्ज भएको छ, यो एउटा, बाँकी सबै सेम छ। अब तेस्रो फिगरमा जानुभयो भने योभन्दा बाहेक यसको लेफ्ट साइडमा यो दुईवटा फिगर, यो दुईटा कर्भको डिरेक्सन चेन्ज भएको छ हेर्नुहोस्, दुईटा कर्भको डिरेक्सन चेन्ज भएको छ, बाँकीहरू सबै सेम छ। फेरि नेक्स्टमा जानुभयो भने 1 2 तीनवटाको चेन्ज भएको छ हेर्नुहोस्, तीनवटाको चेन्ज भएको छ हेर्नु त, यो यहाँ पुगेको छौँ नि त हामी। अब हेर्नुहोस् यसमा चेन्ज भएको छ, यो एउटा चेन्ज भयो एक, त्यहाँदेखि माथिल्लो दुई, त्यसपछि यो माथिको तीनवटामा चेन्ज भएको छ हेर्नुहोस्, यो माथिको तीनवटामा चेन्ज भयो कि भएन, देख्नुभयो कुन कुनमा चेन्ज भएको, तीनवटामा चेन्ज भएको छ, ठिक छ। यहाँ एउटा चेन्ज भयो, यहाँ दुईटा चेन्ज भयो, यहाँ तीनवटा चेन्ज भयो। हामी यहाँ आइपुगेका छौँ हेर्नुहोस्। यस पछाडि फेरि तपाईँको अर्को फिगरमा के भयो त, एउटा चेन्ज भएको छ जम्मा। यहाँ हेर्नुहोस् त, यो एउटा मात्र चेन्ज भएको छ, एउटा मात्र चेन्ज भएको छ हो। अब नेक्स्ट फिगर के हुन्छ त, हाम्रो एन्सरको लागि त नेक्स्ट फिगर चाहियो। अब हाम्रो नेक्स्ट फिगर भनेको हाम्रो यो एन्सर फिगर भनौँ न, हाम्रो यो एन्सर फिगरमाथि अब कसको पालो आयो त, अब यहाँ एउटा मात्र चेन्ज भएपछि अब यहाँ दुईवटामा चेन्ज हुनु पर्यो, पऱ्यो कि परेन, दुईवटामा चेन्ज हुनु पर्यो। अब कुन कुन दुईवटामा यही चिन्नु पर्यो क्या, कुन कुन दुईवटामा यहाँ आइपुगेका छौँ, एन्टी क्लकवाइज मुभमेन्ट भइरहेछ, यो तलको दुईवटामा चेन्ज हुनु पर्यो। अब यसलाई चेन्ज गरेर यो बनाइदिउँ है, त्यस पछाडि यसलाई चेन्ज गरेर यस्तो बनाइदिउँ। अब यो चाहिँ के भयो त, हाम्रो फाइनल एन्सर भयो। अब यो चाहिँ हाम्रो यो फिगरमा गएर अब हामीले चिन्नु पर्यो। अब यसमा चिन्नुहोस्, अब यो यस्तो फिगर कहाँ बनेको छ हेर्नु त, यति फिगर त चिन्नु पर्ने हो हामीले। अब यहाँ हेर्नु त कम्पेयर, हामीले यो दुईवटा चेन्ज गर्नुपर्ने हो नि त। यो दुईवटा चेन्ज गर्दा कहाँ आइपुगिन्छ हेर्नु त, यो अप्सन एमा आइपुगिन्छ कि पुगिँदैन, यति त यसरी चिन्नुपर्छ है त। ल